नमस्कार। शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न प्रतियोगितात्मक परीक्षा तयारी गरेर बस्नुभएका यहाँहरू सम्पूर्णमा यस न्यू नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले नेपालको इतिहाससँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउने क्रममा आज जयस्थिति मल्लको मुख्य मुख्य विशेषताहरू लिएर आइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब म विषयवस्तुलाई ढिलो नगरी यहाँ समक्ष स्लाइड सो गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया र यस्तै यस्तै भिडियोको लागि थप नेक्स्ट भिडियो भनेर कमेन्टमा लेखिदिनु भयो भने यहाँहरूलाई मैले थप भिडियो ल्याउन हौसला मिल्नेछ। अब जयस्थिति मल्लको बारेमा हेरौँ। हजुर, जयस्थिति मल्लको राज्यको उत्तराधिकारी नभए पनि राजवल्लभ देवीको पतिको रूपमा विक्रम सम्वत 1438देखि 1442सम्म शासन सञ्चालन गरेका यिनले पतिको रूपमा। उनी कर्णाट वंशी भए पनि श्रीमतीको गोत्रमा परिणत भई राजा भएका थिए भन्छ। कर्णाट वंशी रहेछन् यिनी होइन, त्यसपछि गोत्र चेन्ज गर्ने राजा भनेर चिन्नु पर्यो यिनलाई। उनलाई सामाजिक सुधारक भनेर पनि चिनिन्छ। हजुर, जयस्थिति मल्लका पालामा भएका सुधारहरू के के सुधार भएछन् त हेरौँ। सामाजिक सुधार अन्तर्गत समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने यिनले। स्रोत यो कानुन आयोगमा यो कुरा उल्लेख गरेको छ। अब धर्मशास्त्र अनुसार पेसा पहिरन छुट्याउने थिति बाँधे यिनले होइन। तल्लो जातको आइमाईले माथिल्लो जातको लोग्ने मान्छेसँग विवाह गरेमा त्यो लोग्ने मान्छेको जात तल झर्ने चलन चलाए। लोग्ने मान्छेको जात तल झर्ने भनेपछि यो त अहिले पनि होला, कायमै होला। नेवार समाजमा दैवज्ञ, श्रेष्ठ, आचार्य र वैद्य उच्च स्तरका मानिने चलन सुरु पनि यिनीहरूले गरे जयस्थिति मल्लले है। दैवज्ञ, श्रेष्ठ, आचार्य र वैद्य यिनीहरू चाहिँ माथिल्लोका, अरू तल तलको जातको कायम गर्ने क्रममा यो हुन गयो होइन। विवाहपछि महिलाको गोत्र पुरुषमा बदलिने चलन सुरु हो। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट भयो। विवाहपछि महिलाको गोत्र पुरुषमा बदलिने चलन कसले चलाएका भन्दाखेरि जयस्थिति। यथास्थितिबाट अर्को स्थितिमा लैजाने महिलालाई भनेर यथास्थिति भनेको जयस्थिति है। यसले उतापट्टि मैले लगेपछि भनेर सम्झिनु भयो भने सधैँभरि दिमागमा रहन्छ। अब ब्राह्मणलाई चाहिँ पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका थिए यिनले। श्रेष्ठलाई 36 र ज्यापुका 64 जातको वर्गीकरण। नेवारहरूको श्रेष्ठलाई 36 जात, ज्यापुहरूलाई 64 जातमा वर्गीकरण गरेका थिए। हजुर, अब हेरौँ थप आर्थिक सुधारमा के के रहेछन् त यिनको पालामा हेरौँ। जग्गालाई अब्बल, दोयम, सिम चार गरेर चार भागमा विभाजन, जुन अहिले पनि प्रचलनमा छ। घरलाई सहर, गल्लीको र गल्लीभित्रको 3 भागमा विभाजन गरेका थिए यिनले। हेर्नुहोस् है, अब्बल, दोयम, सिम, चार गरेर चार भागमा विभाजन गर्ने को रहेछन् त? जयस्थिति मल्ल। मानापाथी, करुवा, चौथी, धार्नी, छटाक र तोलाको प्रचलन सुरु गर्ने पनि यिनै हुन् होइन। यो चाहिँ आजकल अलिकति छायामा पर्दै गइराखेको छ हाम्रो समाजमा यो। अब हेरौँ, अपराधीलाई आर्थिक दण्ड दिने व्यवस्थाको थालनी गर्ने पनि यिनै हुन् भनिएको छ। हेर्नुहोस् है, जग्गा जमिनको नापजाँच गर्ने तथा जग्गा जमिनको धितो राखी ऋण दिने चलन चलाएका होइन। जग्गा राखेर ऋण दिने होइन, सुरुमा चलाउने जयस्थिति। जग्गा धनीलाई तर्सिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने। ल यो मोही अहिले पनि सुन्नुभयो होला, मोही हक भन्ने आजकल चाहिँ यो हटेर गएको छ, तैपनि पहिला पहिला खुब प्रचलनमा थियो नि होइन। हजुर, यो मोही हक चलाउने को रहेछन् त? जयस्थिति मल्ल। हजुर, यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म अब धार्मिक र सांस्कृतिक सुधारहरू हेरौँ है त। धार्मिक सुधारमा चाहिँ गोरखनाथ र गोकर्णेश्वरको नियमित पूजा गर्ने चलन र गुठीको व्यवस्था गरेका थिए यिनले। अनि भैरवको मूर्ति स्थापना गरेका थिए। पशुपतिको आर्यघाट, बागमती किनारमा लवकुशको मन्दिर, ललितपुरमा कुम्भेश्वर मन्दिर निर्माण गर्न लगाए। हेर्नुहोस् है, यिनले आर्यघाटदेखि लिएर होइन मर्ने कुम्भेश्वर मन्दिरसम्म यिनले बनाएका रहेछन्। अब साङ्गीत र साहित्य सम्बन्धी सुधारहरू हेरौँ। रामायण र भैरवानन्द नाटक लेखेका यिनले।
दाह संस्कारको समयमा परिवारका घरानाबाट मान्छे भएमा दीपक राग र अन्य जातिको दाह संस्कारमा काल नामको बाजा बजाउने चलन चलाए यिनले। मानव न्यायशास्त्रको रचना र न्याय विकासिनी नामक ग्रन्थ लेखेका थिए भनिएको छ। अब व्यावसायिक शिक्षाको सुरुवात गर्ने पहिलो राजा हो। ल, यो एकदमै इम्पोर्टेन्ट छ। व्यावसायिक शिक्षाको सुरुवात गर्ने पहिलो राजा को रहेछ त? होइन, जयस्थिति मल्ल। अब हामी व्यावसायिक शिक्षा कहाँबाट सुरु भयो भनेर इतिहासहरू हेर्ने क्रममा जयस्थिति मल्लसम्म आउँछौँ नि त। हो, त्यसो भएको हुनाले यो कुराहरू हेरौँ। अब म यस्तै यस्तै भिडियो अर्को च्यानल अर्को भिडियो बनाउँछु, यस्तै यस्तै विषयवस्तु समेटेर। कृपया भिडियो अन्तिमसम्म च्यानल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।